आज यस मञ्चमा उपस्थित आदरणीय अध्यक्षज्यू ममता बेजुलज्यू, जसले मलाई यो स्थानमा ल्याउनको लागि धेरै ठुलो उहाँको हात छ। एउटा अलिक राजधानीभन्दा बाहिर बस्ने, सानो ठाउँमा बस्ने, इनरुवा जस्तो ठाउँमा बस्ने व्यक्तिलाई यो राजधानीमा ल्याएर यो कार्यक्रम गराइदिनु भयो। उहाँलाई जतिसुकै मैले धन्यवाद दिँदा पनि कम नै हुन्छ। आजको अध्यक्षज्यू उहाँ नै हुनुहुन्छ। त्यस्तै आदरणीय प्रमुख अतिथिज्यू श्री ओम श्रेष्ठ रोदनज्यू, उहाँसँग पनि मेरो निकै भेटघाट विराटनगर पनि उहाँ पुग्नु भएको छ, विराटनगरमा भेटघाट भएको छ। उहाँबाट धेरै सल्लाह सुझावहरू पनि मैले पाइरहेको छु। उहाँलाई म हृदयदेखि सम्मान गर्न चाहन्छु। त्यस्तै विशिष्ट अतिथिज्यू गोविन्द मान सिंह, उहाँ हाम्रो पूर्वेली नै हुनु रहेछ। उहाँको नाम मैले सुनेको थिएँ, अहिले परिचय गर्ने मौका पाइयो। उहाँ महेन्द्र क्याम्पसको प्रमुख पनि हुनुभएको थियो। उहाँलाई पनि म हार्दिक सम्मान गर्न चाहन्छु। त्यस्तै यहाँ मञ्चमा आसीन भर्खरै जडौरी लघुकथा सङ्ग्रहको समीक्षा गरेर गइसक्नु भएको छ तुलसी हरि कोइरालाज्यू मेरा बन्धु हुनुहुन्छ। उहाँसँग पनि म परिचित छु। उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यस्तै दीपक लोहनी सर, उहाँसँग पनि भेटघाट चितवनमा जाँदा पनि भेटघाट भएर हाम्रो बहस छलफल भएको थियो। यहाँ पनि भेटघाट भइरहेको छ। लघुकथाको बारेमा, हाम्रो बारेमा छलफल पनि भइरहेको छ। उहाँले सारगर्भित जुन मन्तव्य दिनुभयो जडौरी लघुकथा सङ्ग्रहको बारेमा, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै खगेन्द्र सर, जो उहाँ हिँडिसक्नु भएको थियो हिजो, यही कार्यक्रमको लागि भनेर बस्नुभयो। उहाँले जुन आत्मीयता देखाउनु भएको छ, उहाँलाई पनि म हृदयदेखि सम्मान गर्न चाहन्छु। त्यस्तै यहाँ यमुनाजी हुनुहुन्छ, उहाँसँग जम्मा एकपल्ट भेट भएको थियो चितवनमा। उहाँलाई मैले फोनद्वारा फोन उपलब्ध गराउने सुनिता म्याम, आज सुनिता म्यामले पनि ठुलो काम गर्नुभएको छ। कमसेकम 15 जनाको फोन मलाई दिनुभयो हिजो। फोनद्वारा मैले धेरै लघुकथाकारज्यूहरूलाई यहाँ निमन्त्रणा गर्न पाएँ, उहाँलाई धेरै धन्यवाद दिन्छु। र यमुनाजी नमस्ते लघुकथा, नमस्ते आधुनिक लघुकथा मञ्चकी उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई मैले निमन्त्रणा दिन पाएँ र उहाँ आउनुभयो, धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै मञ्चमा उपस्थित हुने मेरी प्रिय श्रीमतीज्यू, अब बाहिरका मान्छे जतिसुकै गरे पनि, जतिसुकै ताने पनि घरको मान्छेले त्यसमा कुनै साथ दिएन भने त्यो मान्छे उँभो लाग्न सक्दैन। एउटा भनाइ नै छ, हरेक पुरुषको सफलताको पछाडि नारीको हात हुन्छ भन्ने जुन एउटा भनाइ छ, त्यो एकदम ममा लागू भएको छ। मेरी प्रिय श्रीमतीले यो जति पनि म यहाँसम्म आइपुगेको छु त्यसको पृष्ठभूमिमा ठुलो काम गर्नुभएको छ। आज यहाँ उपस्थित गराउन पाउँदा मलाई धेरै नै खुसी लागिरहेको छ। त्यस्तै यहाँ तल उपस्थित सम्पूर्ण महानुभावहरू, लघुकथाकारज्यूहरू सबैको नाम लिन थाल्यो भने अहिले म साँझै परिहाल्छ। त्यसकारण एकमुष्ट रूपले जो मेरो हृदयमा अङ्कित हुनुहुन्छ, भक्तपुर ललितपुरदेखि आउनुभएको छ रमेश सुवेदीज्यू, भक्तपुरबाट धेरैजना आउनुभएको छ, काठमाडौँबाट आउनुभएको छ। म एकजना निर्मला दिदीको नाम लिन चाहन्छु प्रतिनिधित्वको रूपले।
र यहाँ उपस्थित मेरा आफ्ना परिवारका सदस्यहरू हुनुहुन्छ। मेरो छोरो आकाश कोइराला, जसले यो फोटोग्राफी गर्दैछ। त्यस्तै मेरो दाई, आदरणीय दाई देवेन्द्र पौडेलज्यू, जेठान दाई हुनुहुन्छ, उहाँ यहीँ बस्नुहुन्छ। उहाँ पनि हाम्रो कार्यक्रममा आउनुभएको छ, उठिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै मेरो जेठान दाईको छोरो अनिस पौडेल पनि आएको छ, उहाँलाई पनि म उठिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अम्बिका दिदी जेठी सासू हुनुहुन्छ, उहाँ पनि खुसी भएर आउनुभएको छ यहाँनिर यो कार्यक्रममा, उहाँलाई उठिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै मेरो छोराको साथी, रुम पार्टनर के रायमाझी, ध्रुव रायमाझीजी आउनुभएको छ, उहाँलाई पनि उठिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै लगभग मैले आफ्नो परिवारको सदस्यहरूको नाम भनिसके जस्तो छ, कोही छुटेको छ कि कोही आएको छ अर्को? ए रेखा, रेखा उहाँ हाम्रो अम्बिका दिदीकै छोरी रेखा मेरो पनि छोरी नै हो, उसलाई उठिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र उहाँहरू यो कार्यक्रममा आएर मलाई जुन एउटा हौसला दिनुभयो, उहाँहरू सबैलाई म एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यस्तै मित्र कात्यानन्द, उहाँसँग चितवनदेखिको परिचय छ, उहाँ पनि नाम सुनेर आउनुभयो, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अब यसपछि म अलिकति आफ्ना मनका कुरा गर्न चाहन्छु। आज यो किताब निकाल्ने मिति मैले 27 गतेको दिन राखेको छु। 27 गते किन राखेँ भने 27 गते वैशाख शुक्ल प्रतिपदा थियो, त्यस दिन मेरो बुवाको तिथि थियो र कस्तो संयोग यसपालि पऱ्यो भने 27 गतेसम्म मलाई जुठो परेको थियो, तिथि गर्नु नहुने, र जुठो सकेर त्यो तिथि गरौँ भन्दाखेरि त्यो तिथि नै हराइहाल्यो। तिथि बिहानसम्म मात्रै थियो, 10-12 बजेसम्म त जुठै मलाई लागिरहन्थ्यो। 12 दिनको दिन त्यो जुठो परेको थियो, 12 दिन भएको थियो होइन, 10-12 दिनसम्म त जुठो नै थियो, तिथि नै छैन, अब के गर्ने? त्यस कारणले पछि गरौँला भन्ने सम्झे त्यो कर्मकाण्डी कुरा चाहिँ, तर हृदयले आफ्नो भावनाले के गरे भने यो किताब, यो पुस्तक प्रिय आदरणीय बुवाकै नाममा समर्पण गरेँ मैले, किनभने शिक्षाको ज्योति दिने पहिलो व्यक्ति मेरो बुवा नै हुनुहुन्छ। एउटा सानो उदाहरण म दिन चाहन्छु। त्यतिखेर बाल्यकालमा हामी दुईजना सँगै हुन्थ्यौँ, मेरो भानिज र म दुईजना हामी सँगै बस्थ्यौँ। हाम्रो बुवाले पढाउँदाखेरि भान्जालाई हिर्काएको कर्सीको डरले मलाई कहिले कर्सी लाउनु परेन, त्यो डरैले म सिकिहाल्थेँ। जे बुवाले सिकाउनुहुन्थ्यो म डरैले सिकिहाल्थेँ। र उहाँको सिकाएको शैली कस्तो थियो भने 20 कानबाट 21 कान 22 कानतिर लैजाने। हामी बढाङ पढ्छौँ, पढाइ हुन्थ्यो, तर हाम्रो बुवाले चाहिँ 21 कान 22 कान लैजानुहुन्थ्यो। यसरी सिकाउनुहुन्थ्यो गणित र नेपालीको, अङ्ग्रेजीको चाहिँ होइन, अङ्ग्रेजी जान्नुहुन्न थियो। गणितको र नेपालीको सुरुवाती क ख 1 2 सिकाउने हाम्रो बुवा नै हुनुहुन्थ्यो। त्यसकारण मैले बुवाको नाममा यो किताब पनि समर्पण गरेर आफ्नो कर्तव्य पालन गरे जस्तो मलाई लागिरहेको छ। र त्यही तिथिकै दिन पारेर यो किताब मैले निकालेँ। र यसपछि एउटा म प्रायः जहाँ पनि भन्छु, प्रेरणा अरूलाई पनि प्रेरणा मिलोस् भनेर, किनभने म एउटा शिक्षक पनि हुँ। शिक्षकको नाताले अरूले पनि केही सिकुन् भन्ने पनि म चाहन्छु। त्यो के हो भने म 4 पल्टलाई एसएलसी पास गरेको मान्छे।
4 पल्टमा एसएलसी पास गरेर अहिले मेरो गाउँमा मभन्दा पढेको कोही मान्छे छैन। त्यो शिक्षा मैले यहाँ दिएको छु, के अरे किताबमा राखिदिएको छु। दुईवटा त मैले डिग्री गरेको छु, तिनवटा ब्याचलर गरेको छु। त्यस कारणले त्यो जुन 4 पल्ट एसएलसी फेल हो नि, त्यसलाई म बडा गर्वसाथ भन्छु त्यहाँनिर, किनभने म फेल भएर एकदम निचो भएको भए भन्ने थिएन, लालाले पनि भन्ने थिएन, होइन, भन्ने थिएन होला। तर अलिक विकास प्रगति भएको हुनाले त्यो विद्यार्थीहरूलाई पनि पढाउँदाखेरि म भन्छु, मलाई कुनै लाज लाग्दैन। र यसले एउटा अर्को पनि काम के गरेको छ भने त्यो 4 वर्षको दरमियानमा मैले थुप्रै किताबहरू पढेँ। त्यतिखेर उपन्यासहरू त यति पढेँ, 2 दिनमा एउटा उपन्यास पढ्थेँ त्यतिखेर। त्यतिखेर पढ्नको चाहिँ एकदम चलन थियो। त्यो 3-4 वर्षसम्म मैले कमसेकम हजारौँ किताब पढेँ होला उपन्यासहरू, त्यतिखेरका उपन्यासहरू नेपाली, हिन्दी धेरै किताबहरू पढेँ। त्यसको फलस्वरूप 20 करोड रुपियाँ भन्ने उपन्यास, पहिलो उपन्यास मेरो निक्लेको। र पास गरेर क्याम्पस पढ्दाखेरि पनि पढाइमा एकदम त्यतिखेर पढ्नमा एकदम मेरो ध्यान जान्थ्यो, खानापिन सबै हराएर पढ्न मात्रै ध्यान जान्थ्यो। एउटा उदाहरण दिउँ, फर्स्ट इयर आइएको फर्स्ट इयर पढिसक्दाखेरि मैले त्यो ढट्टामा हेरेँ किताबमा, त्यो रजिस्टरमा कि कति मैले किताब पढेको छु भनेर भन्दाखेरि एक वर्षमा 150 किताब पढेको रहेछु। त्यसभित्र साहित्यिक पनि छन्, उपन्यास पनि छन्, साहित्यिक पनि छन्, ठुल्ठुला महापुरुषहरूका किताबहरू त्यतिखेर पढिएछ भनौँ न। त्यो पढाइको एउटा प्यास जुन थियो त्यो चाहिँ हेरेँ। अब त्यस्तै अब त्यो सेकेन्ड इयरमा जाँदा या ब्याचलर पढ्दाखेरि पनि खुब पढियो। अब अहिले त आँखाले पनि दिँदैन, अलिकति उमेरले पनि दिँदैन, अलिकति कमै पढिन्छ अहिले। त्यो पढाइले पनि मलाई यो साहित्यका विभिन्न कृतिहरू निकाल्नलाई प्रोत्साहन गरेको छ। जस्तै मैले 20 करोड रुपियाँ भन्ने उपन्यास निकालेँ, त्यस्तै कविता सङ्ग्रह पनि निकालेँ, कथा सङ्ग्रह शून्यमा बेलायतको पनि निकालेँ, अनि फाटेको चप्पल र अहिले जडौरी सातौँ कृति हो यो। व्याकरणको पनि एउटा सानो निकालेको थिएँ परीक्षामुखी तरिकाले, सातौँ कृति निकाल्न सकेको छु। र यी सबैको प्रेरणाको स्रोतको रूपमा चाहिँ मलाई बाल्यकालमा सिकाउने मेरा पूज्य पिताजी नै हुनुहुन्छ भनेर म आज यो मञ्चमा भन्न चाहन्छु। अब एउटा सानो के भन्न चाहन्छु, लघुकथामा कसरी प्रवेश गरेँ त म भन्न अलिकति थोरै भन्न चाहन्छु। खेमराज पोखरेलज्यूको ईश्वरको मृत्यु भन्ने लघुकथा सङ्ग्रह मेरो हातमा कसरी आयो भने उपेन्द्र पागलको नाम हजुरहरूले सुन्नुभएको छ कि छैन? पूर्वका ज्योति चुडामणि रेग्मी सरकै मान्छे हुनुहुन्छ उहाँ, उपेन्द्र पागल। उहाँसँग हाम्रो 10 वर्षको सङ्गत रह्यो। हाम्रो 4जनाको टिम थियो, महाकाव्यकार डमरुमल्ल भण्डारी, लीलानाथ सिलवाल कवि र म अनि उपेन्द्र पागल, 4जनाको हाम्रो टिम थियो। करिब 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 15 वर्ष उहाँको सङ्गत गर्न पाएँ मैले। उहाँले हामीहरूलाई त्यो जिल्लाबाट पनि बाहिर लगिदिनु भयो। चितवन, काठमाडौँ, भैरवा कपिल सरको कार्यक्रममा, पूर्व काँकडभिट्टासम्म उहाँले हामीलाई तानेर लैजानुभयो र यो साहित्यको चाहिँ क्षेत्रमा फराकिलो पारिदिनु भयो। र यो किताबहरू निकाल्दाखेरि उहाँसँग डिस्कस छलफल, अहिले यो जडौरीमा मात्रै म मेरो डिस्कस भएन, फाटेको चप्पलमा डिस्कसन चलेको थियो, शून्यमा बेलायतको जीवनमा उहाँसँग डिस्कसन परेर निकालेको हो। यसरी उहाँलाई दिनुभएको रहेछ खेमराज सरले ईश्वरको मृत्यु भन्ने किताब अमेरिकाबाट आउँदाखेरि। त्यो पनि कसरी उपेन्द्र दाईले चाहिँ एउटा कमेन्ट गरिदिनु भएको रहेछ खेमराज सरको। अनि खोज्दै खोज्दै उहाँको घर पुगेर भेटघाट गर्नुभयो। उहाँले जुन दिएको किताब मैले पढेँ, मैले पढेपछि मलाई त्यसले प्रभाव पार्यो। त्यसमा केले प्रभाव पार्यो भने त्यो किताबमा सिद्धान्त लेखेको थियो। त्यसबाट म यति प्रभावित भएँ कि मैले आफ्नो किताबमा पनि त्यो सिद्धान्त लेखेँ कि नयाँ जो भर्खर सिकारु हुनुहुन्छ जो सिक्दै हुनुहुन्छ उहाँलाई पनि प्रभाव परोस्, त्यो पढेर लेख्नलाई केही जानकारी होस् भन्ने सोचेर त्यो प्रेरणाले मैले यहाँ अलिकति सिद्धान्त दुई तिन पन्नामा लेखिदिएको छु, आफूले जानेको विषयसम्म। कहाँसम्म ठिक छ त्यो त विज्ञहरूले भन्नुपर्ने भन्ने कुरा हो। र त्यसपछि उमा सीतापतिज्यूको परी भन्ने किताब पढेँ, त्यो दुईटा किताबले मलाई प्रभाव पार्यो। र त्यसपछि लघुकथा पाठशाला मैले खोज्दै जाँदाखेरि त्यो भेटेँ र त्यहाँनिर आफ्ना कथाहरू पोस्ट गर्न थालेँ। लगभग 25-30वटा कथाहरू पोस्ट गरिसकेपछि अनि भेट भयो उहाँ अध्यक्षज्यूसँग, ममता मृदुलज्यूसँग। एउटा कार्यक्रममा जाँदाखेरि एउटा दोकानमा भेट भयो। अलिकति 5 मिनटको मात्रै उहाँसँग कुराकानी भएको थियो। उहाँ कस्तो दूरदर्शी मान्छे हुनुहुन्छ, उहाँले मलाई त्यतिखेरै सदस्य बनाइदिनु भयो लघुकथा समाजको। भन्दै हुनुहुन्थ्यो कि किताब नलेखिलोलाई बनाइँदैन, तर तपाईँको जुन एउटा रुचि छ, जुन एउटा लघुकथाप्रति तपाईँको जुन एउटा दृष्टिकोण छ, त्यसले गर्दाखेरि जेसुकै होस्, जे परे परोस्, म तपाईँलाई सदस्य बनाइदिन्छु भनेर लघुकथा समाजको सदस्य बनाइदिनु भयो। त्यहाँदेखि उहाँसँग निरन्तर सम्पर्क छ, निरन्तर हामी सहकार्य गर्दै आइरहेका छौँ। र उहाँले यो लघुकथाको क्षेत्रमा यहाँसम्म ल्याइ पुर्याउनको लागि उहाँले ठुलो काम गर्नुभएको छ। अघि पनि मैले भने, फेरि पनि भन्न चाहन्छु, जहाँ पनि म यो कुरा गर्न चाहन्छु, गर्न सक्छु। ममता मृदुलज्यूले लघुकथाको क्षेत्रमा यहाँसम्म ल्याउनको लागि ठुलो योगदान दिनुभएको छ। मेरो जीवनमा मेरो गुणलाई उहाँले चिन्नुभयो। भनौँ न, आफ्नो गुण आफूलाई थाहा हुँदैन मान्छे, कसैलाई पनि आफ्नो गुण आफूलाई थाहा हुँदैन, तर त्यो गुण चाहिँ उहाँले पहिचान गर्नुभयो र मलाई बाटो देखाइदिनु भयो, हौसला दिनुभयो। फाटेको चप्पल पनि उहाँले नै उहाँकै प्रयासबाट भएको हो र अहिले जडौरी पनि उहाँकै प्रयासबाट भएको। उहाँलाई जति धन्यवाद दिए पनि कमै छ। र यसै परिवेशमा के भन्न चाहन्छु भने, जसरी पुरुषमा मैले बुवाको नाम लिएँ, उपेन्द्र पागलको नाम लिएँ, खेमराज सरको नाम लिएँ, त्यस्तै महिलामा पनि म 3जनाको नाम लिन चाहन्छु। एउटा त ममता मृदुलज्यू भइहाल्नुभयो, जो लघुकथाको क्षेत्रमा मलाई स्थापित गराउने। अर्को लता केसीज्यूको पनि नाम लिन चाहन्छु। उहाँ यहाँ हुनुहुन्न, तर पनि उहाँसँगको संवादहरू, उहाँसँगको के अरे छलफलहरू, हाम्रो लघुकथा पाठशालाको उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँसँगको छलफल र उहाँले गर्दाखेरि लघुकथाको क्षेत्रमा मलाई फाइदा गराउँदै गरेको छ। र तेस्रो नारीको रूपमा म आफ्नो श्रीमतीलाई लिन चाहन्छु। 3जना नारीहरूको मलाई यहाँसम्म पुर्याउनको लागि ठुलो हात छ। उहाँहरू 3जनालाई म यहाँबाट मञ्चबाट धन्यवाद दिन चाहन्छु। अब मैले लगभग आफ्नो व्यक्तिगत कुराहरू भनिसकेको छु। भन्न त धेरै मनमा कुराहरू भए तापनि समय एकदम भागिरहेको छ। थोरै म लघुकथाको बारेमा चर्चा गर्न चाहन्छु। 2076 सालको कोरोनालाई मैले आफूले सीमारेखा ठानेको छु आफ्नो मनले। विद्वानहरूले के ठान्नुहुन्छ त्यो मलाई थाहा छैन, तर मैले आफ्नो मनले 76 सालभन्दा अगाडि र 76भन्दा पछाडि लघुकथाको क्षेत्रमा एउटा सीमारेखा कोरिएको छ। र पहिलेका लघुकथाहरू जुन तरिकाका हुन्थे त्योभन्दा अलिक फरक तरिकाको लघुकथाहरू अहिले हुन थालेका छन्। त्यसको शैली, त्यसको आकार प्रकारहरू, त्यसको उठान, त्यसको समापन, त्यो एउटा म भन्न चाहन्छु। र विकास पनि धेरै नै भइरहेको छ अहिले लघुकथाको। धेरै संस्थाहरू यो पेजहरू खोलेका छन्, 12-15वटा पेजहरू खोलेका छन्। यहाँ समीक्षाहरू भइरहेको छ, उद्घाटन के अरे विमोचनहरू भइरहेको छ, प्रशंसाहरू सम्मानहरू भइरहेको छ। धेरै लघुकथाको क्षेत्रमा धेरै कामहरू भइरहेको छ। किन यस्तो भयो भने थोरैमा भन्न सक्ने गुण यसमा छ। सानो कुरा भनेर मान्छेलाई चित्त बुझाइदिने, एउटा कुरो भन्ने पढन संस्कृतिलाई पनि यसले अलिकति फाइदा गराउँछ। किनभने तपाईँ कथै पढ्नुहुन्छ भने पनि 3 पन्नाको हुन्छ त्यो कथा, 4 पन्नाको हुन्छ। मैले मेरै शून्यमा बेलायतको 4 पन्नाको कथा थियो, 3 पन्नाको कथा हुन्छ, जम्मा 1 पन्नाको त लघुकथा हुन्छ, बढी से बढी भयो भने 2 पेजको हुन्छ। त्यो त एकछिन बस्दा बस्दै हामी आँखा घुमिँदाखेरि पढिसक्छौँ, चिया खाइसक्दाखेरि दुईवटा लघुकथा सकिन्छ।
त्यसैले पनि लघुकथाको अहिले विकास भइरहेको छ र मलाई लघुकथामा आकर्षण गर्ने एउटा यो पनि हो। छोटो मिठो चिटिक्क चटनी जस्तो लघुकथा हो। र एउटा सानो कुरा के भन्न चाहन्छु भने लघुकथाको क्षेत्रमा अब 300 शब्दमा लेख्नुपर्छ भन्ने एकपल्ट यहाँ म भर्खर सिकारो हुँदाखेरि सुनेको थिएँ कि एकपल्ट चर्चा चलेको थियो भने 300 शब्दसम्ममा यो हुनुपर्छ भनेर। तर अब यसलाई घटाएर 200मा ल्याउनुपर्छ जस्तो मलाई लाग्न थाल्यो, किनभने 100-150 शब्दमा पनि राम्रो कथाहरू जन्मिन थालिसकेका छन्। 300 शब्द धेरै ठुलो, धेरै बढी भयो, त्यति पढ्दैन मान्छेहरूले। मान्छेहरूले त्यो कथा पढ्दै पढ्दैन 300-400 शब्दको, थोरै चिटिक्क परेको हुनुपर्छ 150-200 शब्दको। त्यस कारण 300लाई घटाएर 200 ल्याउनुपर्छ भन्ने मलाई लागिरहेको छ भन्ने म सूर्यम सरको जमानादेखिको लघुकथामा लाग्नु भएको छ। मैले यही मञ्चबाट सुझाव दिएको छु। र अर्को एउटा के भन्न चाहन्छु भने लघुकथाको भर्खर आएको यो क्षेत्रमा अस्ति पनि मैले एउटा कार्यक्रममा भएको थिएँ, धेरै गुट उपगुटहरू देखिन्छ यहाँनिर। एकजनाले अर्कोलाई मन नपराउने, कोही एकजनाको कुरा तपाईँ सुन्नुहुन्छ भने सबैलाई उसले गाली गरिरहेको छ, उसलाई खसालिरहेको छ, उसलाई के भनिरहेको छ। अरे बाबा, सबै त लघुकथाको क्षेत्रमा लागेका छन्। त्यसरी हौस्याउने, त्यसरी घटाउने काम चाहिँ नगरौँ। हामी लघुकथालाई केन्द्रित बनाएर अगाडि बढौँ भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु आजको यसमा। र अब अन्त्यमा के भन्न चाहन्छु भने मलाई लघुकथाको विषयवस्तु प्रदान गर्ने दुई तिनजना व्यक्तिको नाम यहाँ लिन चाहन्छु म। मेरो भाइ पुण्यप्रसाद कोइराला, जो पिपी कोइरालाको नामले परिचित छ, अस्ति डगल्यान्ड भन्ने भएको छ, उसँग मेरो बहस चलिरहन्छ विभिन्न विषयवस्तुहरूमा। त्यस्तै मर्निङ वाकको बेलामा हिँड्ने दुईजना साथीहरू हुनुहुन्छ, प्रकाश नेपाली जो क्याम्पस प्रमुख हुनुहुन्थ्यो म अहिले पढाउने क्याम्पसको, र हिमाल थापा मगर भन्ने उहाँ शिक्षक हुनुहुन्थ्यो। हामी मर्निङ वाक हिँड्दा हिँड्दै मेरो 10-15वटा कथा यो जडौरीको त ती उत्पन्न भएको कथा, ती गफ हुँदा हुँदैको विषयवस्तु आएका छन् त्यहाँनिर। कतिजना भन्नुहुन्छ विषयवस्तु छैन केमा लेख्ने कथाहरू, त्यो गफै गफमा हिँड्दै हिँड्दा कति लघुकथा जमिहाल्दो रहेछ तिनीहरू। त्यसैले उहाँहरूको नाम लिन चाहेँ। अब अन्त्यमा म के भन्न चाहन्छु भने अघि यहाँ जुन सरहरूले निकाल्नुभएको कुरा, यो शीर्षक कसरी यस्तै खालको शीर्षक आउँछ भनेर जुन उठाउनु भएको थियो, एउटा प्रश्न उठाउनु भएको थियो, फाटेको जडौरी च्यातिएको यस्तै यस्तै कसरी आउँछ र शीर्षकहरू भन्नुभएको थियो। त्यसमा म के भन्न चाहन्छु भने म एउटा भुइँ मान्छे हुँ, म भुइँबाट निक्लेको मान्छे हो, एकदम निम्न स्तरबाट निक्लेको मान्छे। मेरो सङ्गत त्यस्तै मान्छेहरूसँग छ, एकदम निम्नमुखी। मैले पढ्दाखेरि या म हुर्किँदाखेरि त्यस्तै व्यक्तिहरूको सङ्गतबाट हुर्केको हुनाले त्यस्तै त्यस्तै कुराहरू म देखिरहेको हुन्छु, त्यस्तै त्यस्तै कुराहरूले मलाई प्रभाव बनाइरहेको हुन्छ र शीर्षकहरू त्यसरी आइरहेको हुन्छ। कतिपय कथाहरू त मेरो आफ्नो जीवनमा पनि लागू भएका छन् यसभित्रका, होइन? त्यो एउटा कुरो मैले भने। र अर्को कुरो के भन्न चाहन्छु भने एउटै कुरो के भन्न चाहन्छु भने अघि लक्ष्मण सरले भन्नुभएको थियो कि पाण्डुलिपि समीक्षा भनेर त्यो कुरो घचलाग्दो कुरो भन्नुभयो उहाँले। त्यसलाई म आगामी दिनमा
मेरोमा चाहिँ आउनु पाइएन।
त्यसलाई लागू गर्ने म आफूलाई प्रयास गर्नेछु भनेर म अहिले यसमा भन्न चाहन्छु।
किताब कसरी प्राप्त?
र यति भन्दै अब भन्ने कुराहरू धेरै छन्। यहाँ उपस्थित सम्पूर्ण तपाईँहरूलाई जुन आइदिनु भयो, मलाई माया गरेर आइदिनु भयो, मेरो निम्तोमा आइदिनु भयो, तपाईँहरूलाई म जति सक्दो एकदम हार्दिक धन्यवाद दिन चाहन्छु।
पाएँ।
सबैजनाको चाहिँ मेरो हृदयमा अङ्कित भएको छ नाम। सबैलाई म यहाँ मञ्चमा बस्ने, यहाँ अगाडि बस्ने सबैलाई म हार्दिक धन्यवाद दिँदै आजको आफ्नो भनाइ र एउटा सानो भनेर म आफ्नो भनाइ अन्तिम गर्छु। के भने किताब विमोचन गर्न जाँदाखेरि कति ठाउँ मानिसहरूले शुल्क लिएर दिन्छन्, मैले पनि शुल्क तिरेको छु कति ठाउँ। तर मेरो बुवाको तिथिको दिन पालेर मैले यो आज किताब गरेको हुँदाखेरि म निःशुल्क रूपले यो किताबहरू यहाँ सबैलाई वितरण गर्न चाहन्छु। कुनै कुनै शुल्क नलिकन वितरण गर्न चाहन्छु र यति भन्दै आजको म आफ्नो भनाइलाई यहीँ विश्राम दिन चाहन्छु। धन्यवाद।